के गरिराख्नु भएको छ त्यो सबै हामी देखिरहेका छौँ। अनि उहाँले अलिकति आफूलाई खेलाडी झैँ गरेर प्रस्तुत गरिराख्नु भएको छ। तर हामी उहाँहरूलाई के भनिरहेका छौँ भने प्रस्ताव फिर्ता लिनुहोस्, छलफल गरौँ, अगाडि जाउँ, चुनाव गराउँ। संविधान सिद्धान्तत एउटा लिभिङ डकुमेन्ट हो, यो गतिशील कुरा हो, यो परिवर्तन हुन सक्दैन भन्ने कुरा त होइन। कहाँ कहाँ के के पर्यो अनि यहाँ यत्रो समयदेखि हामी सङ्घर्ष गरेर आएका छौँ, देशका निम्ति हामी लडिरहेका छौँ, कुनै अर्थै छैन। अनि कहाँ कहाँबाट कसले देशको अहित गर्न त यत्रो बेर लड्या किन त हामी, यत्रो लामो सङ्घर्ष किन? तसर्थ म कहिले कहिले आफैलाई यसो सोध्छु कि म 14 वर्ष जेल किन बसेँ, त्यत्रो भूमिगत किन बसेँ, किन मैले दुःख कष्ट गरेँ देशका लागि। देशलाई नै पर्दाखेरि चाहिँ म अलिकति कछुवाले जस्तो यसो टाउको भित्र हाल्छु भने अनि मैले त्यो दुःख पाएको किन? उहिले नै बरु अलिकति फरक बाटो लिएको हुन्थ्यो होला नि त। म यस्तो गल्ती गर्नेवाला छैन। फेरि तपाईँहरूलाई एउटा किस्सा पनि सुनाइदिन्छु म। एकजना साधु महाराज थिए, बाल ब्रह्मचारी, अत्यन्तै बाल ब्रह्मचारी, सधैँको लामो समयदेखि उनी अविवाहित, बहुत निष्ठावान। उनले अनेक अभ्यासहरू गरे। गाउँलेहरूले उनलाई पछि कुटी बनाएर राखिदिए। एउटा जोगिनी पनि त्यहाँ आएर सन्यासिनी माताजी पनि त्यहाँ बस्ने गरिन्। धेरै वर्ष त्यसै गरी चल्यो। गाउँलेहरू प्रसादहरू ल्याइदिन्थे, सबै गर्थे। एक दिन बिहानै प्रसाद लिएर जाँदा 80भन्दा माथि पुगेपछि ती बुढा जोगीले के भन्यो भने, अब मलाई तपाईँहरूले प्रसाद ससाद यो ल्याउनु परेन, मलाई दर्शन गर्न आउनु पनि परेन, अब म सन्यासी रहिनँ। के भयो बाबा, के भयो? माताजीसँग मेरो अलिकति यस्तो उस्तो भयो, म सन्यासी रहिनँ, अब त्यसकारण यो मलाई केही गर्नु परेन आजदेखि। अब विचार गर्नुहोस्, त्यसै गर्ने हो भने 20 वर्ष गरे हुन्थ्यो नि त। 80 नागेपछि 80 नागेपछि पनि कुनै तरिका भयो? न उमेरको आनन्द भयो, न सन्यासको सन्यास पुरा, यता पनि छैन उता पनि छैन। जिन्दगी त जेलमा बित्यो ठिक छ, जिन्दगी त सङ्घर्षमा बित्यो ठिक छ, भूमिगत हिँड्यो ठिक छ, दुःख पाइयो ठिक छ, युवा अवस्था गयो ठिक छ। बुढेसकालमा अब के भने माताजीसँग हुँदैन।
साथीहरू, हामीले 7:30को।